अहिलेका हाम्रा केटाकेटीहरू भनेको मान्दैनन्, टेर्दैनन्, केही कुरा जान्दैनन्, ठुलोलाई सत्कार गर्न जान्दैनन्
बिल्कुल, बिल्कुल जी।
भनेर जब हामी उनीहरूप्रति औँला ठड्याउँछौँ नि, त्यतिखेर हामीले पनि सोच्ने बेला आएको छ।
होइन होला, के हो?
हामीले हाम्रो तर्फबाट तिनीहरूलाई सिकाउने कुरामा केही कमजोरी त गरेको छैनौँ?
क्या बात है।
हो, यही कुरा जान्नका लागि म आज हजुरहरूसँग एउटा सानो मोटिभेसनल कुरा लिएर आएको छु।
रुको जरा, सबर करो।
यहाँ मैले भन्न खोजे चाहिँ कुरा के भने नि हजुर, हाम्रा अहिलेका 5G जमानाका प्रविधि टेक्नोलोजीसँग धेरै जोडिएका, निर्भर गरेका हाम्रा केटाकेटी, अहिलेका नयाँका पुस्ताका केटाकेटीहरूलाई हामीले बिचमा बसेर पुल जस्तैको, जस्तै एउटा पुलले दुईटा के खोलाको दुईटा किनारालाई जोड्छ नि हजुर, सेतुको जोड्ने काम गर्छ, त्यस्तै हामीले पनि हाम्रा पुर्खाहरूले आर्जन गरेको ज्ञान, सिप, अनुभव, मूल्य, मान्यता, संस्कार, यी कुराहरू जुन उहाँहरूले प्राप्त गर्नुभयो नि, आर्जन गर्नुभयो, जो हामीले त देख्यौँ, हाम्रा केटाकेटीले त देखेका छैनन्। अब हामीले बिचमा बसेर, पुल जस्तै बसेर अब उनीहरूलाई यो कुराको हेक्का गराउनु पर्छ, सिकाउनु पर्छ।
अरे, कहना क्या चाहते हो?
नत्र भने हाम्रो बाबु बाजेले यस्तो गरेको थिए भनेर भन्यो भने चाहिँ के हुन्छ, उनीहरूलाई कथा सुनाए जस्तै हुन्छ। अनि हामीले यसरी पढेका थियौँ, दुःख गरेर पढेका थियौँ भन्नु अहिलेको जमानाको केटाकेटीले कथा जस्तो हुन्छ। त्यसैले एउटा काम चाहिँ एकदमै ठुलो काम जुन हामीले गर्नै पर्छ, त्यो काम के हो भने हामी बिचमा बसेर अहिलेका 5G जमानाका केटाकेटीलाई हाम्रो पुर्खाले प्राप्त गरेको संस्कार, मूल्य, मान्यता, ज्ञान, अनुभवले जोड्ने कोसिस गर्नु हाम्रो कर्तव्य हो। हजुर, कस्तो लाग्यो मेरो कुरा? ठिक लाग्यो भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला है।